दलहरूबीचको ध्रुवीकरणको कारण पूर्व घोषित मिति माघ 8 मा संविधान जारी नहुने पक्का भएको छ। सत्तापक्ष र प्रतिपक्षबीच सहमति नहुँदा संविधानका विवादित विषय जिउका त्युँ छन्। सत्तापक्ष दुई तिहाई बहुमतबाटै संविधान जारी गर्ने प्रक्रियामा अघि बढ्ने बताइरहेका छन् भने प्रतिपक्षीहरू आन्दोलनमा उत्रिएका छन्, जसले गर्दा जनतामा निराशा बढिरहेको छ। यही निराशाका बीच उत्कृष्ट 10 सभासद घोषणा गरिएको छ। न्युजभित्ता.कमले अनलाइन भोटिङको आधारमा 601 सभासद मध्येबाट उत्कृष्ट 10 जना चयन गरेको हो। उत्कृष्ट हुनेहरूमा क्रमशः काङ्ग्रेसका अर्जुन नरसिंह केसी र गगन थापा, एमालेका विकास लम्साल, एकीकृत माओवादीका डाक्टर बाबुराम भट्टराई, एमालेका गोकर्ण विष्ट, काङ्ग्रेसका चन्द्र भण्डारी, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी, राप्रपा नेपालका कमल थापा, एमालेका रविन्द्र अधिकारी र केपी शर्मा ओली छन्।
क्रम अनुसार सभासदहरूको नाम के भने 1, 2, 10 जना सम्मको छ। यसमा विभिन्न पार्टीका सभासदज्यूहरू पनि हुनुहुन्छ।
अनौठो कुरा त के देखियो भने उत्कृष्ट भएका सभासदहरू नै आफू उत्कृष्ट भएकोमा दङ्ग र आश्चर्यमा परेको देखिन्थे।
अत्यन्त नौलो र हाम्रो प्रचलनमा चाहिँ एउटा आफैलाई पनि नौलो लाग्यो।
माघ 8 गते संविधान ल्याउन नसक्ने संविधान सभाको उत्कृष्ट सदस्य भनेर भन्ने कुरा स्वीकार गर्न पनि गाह्रो छ। त्यसैले कसैले बाहिर के को उत्कृष्ट भनेर भन्यो भने खै के हो के हो भनेर हिँड्नुपर्ने अवस्था छ।
चाहिँ फोन गरेर तपाईँ उत्कृष्ट हुनुभयो नि भनेपछि म त आश्चर्यचकित भएँ।
संविधान दिन नसक्ने फेरि मै आफै उत्कृष्ट कसरी भएँ?
संविधान लेखनमा दलहरूबीचको विवादको कारण सिङ्गो संविधान सभा अनिर्णित भइरहेको भन्दै उत्कृष्ट सभासदहरूले नेतृत्वप्रति आक्रोश व्यक्त गरे।
संविधान सभाको सार्वभौमतालाई सीमित नेताहरूले अभ्यास गरिरहनु भएको छ। 5-7 जना नेताहरूको अयोग्यता, असफलता, उहाँहरूको जडताको सम्पूर्ण शिकार संविधान सभा बन्ने अवस्था पैदा भइरहेको।
चाँडोभन्दा चाँडो संविधान निर्माण गर्नको निमित्त अन्तरिम संविधान र संविधान सभा नियमावलीमा व्यवस्था भए बमोजिम जनताको अभिमतका निमित्त जनमत संग्रह गर्नु उपयुक्त हुन्छ।
जनताको मूल्याङ्कन निरन्तर रहनु पर्दछ। मलाई लाग्छ यही प्रक्रियालाई यो भोटिङले सघाएको छ।
मलाई दुःख लागेको छ, मेरो देश संसारको सबैभन्दा राम्रो देश हो, तर त्यो देश आज लासहरूको थलो जस्तो बनिरहेको छ, तर म उत्कृष्ट सभासद बनेको छु।
उत्कृष्ट 10को नतिजा भने अनौठो खालको छ। उत्कृष्ट 10मा न महिला अटाएका छन् न त मधेसी। आदिवासी जनजाति सभासद पनि यसमा परेका छैनन्। अनलाइनले प्रत्यक्ष मतको आधारमा उत्कृष्ट 10 छानिएको दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।